कोरियन युवती र नेपाली युवकको अद्भुत प्रेमकथा। धेरैलाई लाग्छ नेपालमा भन्दा बाहिर राम्रो, त्यसैले पसिना मात्र होइन रगत बगाउन समेत तयार हुँदै विदेशिन्छन् नेपाली आफ्नो थाँथलो छोडेर। त्यहाँ पुग्दा अनपेक्षित घटना र परिस्थितिसँग जुझ्नु परे पनि उनीहरू स्वदेश फर्कन चाहन्नन्। तर विदेशमा सिकेको सिपबाट नेपालमा आम्दानी गर्ने युवाहरू पछिल्लो समय बढ्दै गएका छन्। त्यति मात्र होइन, विदेशीले समेत नेपाललाई राम्रो कमाई खाने थलो बनाउन थालेका छन्। त्यही लाइनमा छन् भोजपुरका गोविन्द राई र उनकी पत्नी ली योङसुक। राई कोरियन पत्नी लिएर नेपाल फर्के। उनीहरूको हातमा सिप थियो, त्यही भएर अहिले उनीहरूको हातमा पैसा पनि छ, खुसी पनि छ। कपाल काट्ने समय नभए पनि हप्तै पछि मेरो पार्लरमा आउँथे उनी। मसँग समय छैन, अर्को मान्छेसँग कपाल काट भन्दा तिमीसँग मात्र काट्छु भन्थे उनी। मलाई पनि मायामा पारे। गोविन्द राईलाई इङ्गित गर्दै ली योङ सुक पिपल्सु प्लाजाको 5औं तलामाथि स्थित आफ्नै पार्लरमा गफिँदै थिइन्। छेउमा मुसुमुसु हाँसेर सुकको समर्थन गरिरहेका थिए राई। 18 वर्षका तन्नेरी राई उच्च शिक्षा पढ्दै गर्दा कामको खोजीमा कोरिया पुगे। राजधानी सोलको एक पार्लरमा कपाल काट्ने क्रममा लीलाई भेटे। कामसँगै आँखा जुध्यो, आँखाले प्रेम भेट्यो, माया झाङ्गियो। कामसँगै लीसँग घरजम गरेर करिब 2 दशक कोरियामा बसेका राई 12 वर्ष अघि नेपाल फर्किए। त्यसपछि कोरिया फर्किएनन्। त्यसमा सुकको बलियो साथ रह्यो। उमेरले 50 कटिसकेका राई विक्रम सम्वत 2046 सालमा कोरिया गएका थिए। त्यतिबेला गाउँमा एकजना काकाको छोरा पनि कोरियामै भएकाले आफू उनैबाट प्रेरित भएको राई बताउँछन्। राई थप्छन्, बाबाको सपना पढेर ठुलो मान्छे होस् भन्ने थियो, तर त्यतिबेला ब्रिटिस आर्मीको पनि मासिक तलब जम्मा 7,000 हुन्थ्यो। बुवा आमालाई सुख दिने सपना बोकेर आमाले खोजिदिनु भएको 40,000 रुपैयाँ ऋणले कोरिया हानिए। त्यहाँ भाषा बुझ्न कठिन भयो। 8 महिना त इसारामै चले। मासिक 20,000 रुपैयाँमा धागो उत्पादन गर्ने कम्पनीमा काम सुरु गरे। 20 वर्षसम्म एउटै कम्पनीमा काम गर्दा म्यानेजरसम्म भएर मासिक 5 लाखसम्म कमाए। उनले भने। त्यसपछि उनलाई बिस्तारै आफ्नै देशको माया लाग्यो र नेपाल आएर काम गर्ने सोच बनाए। पढ्न, घुम्न र सिप सिक्न विदेश ठिक छ, तर त्यहाँको सिपले आफ्नै देशमा आएर पसिना र ऊर्जा खर्चिँदा देश विकास हुन्छ, राई भन्छन्। उनलाई लाग्छ नेपालमा पनि सबै काम सम्भव छ। त्यो उनले व्यवहारमा पनि परिणत गरेर देखाएका छन्। उनले भने, पैसा नै सबै थोक होइन नि, नेपालमा पनि सबै कुरा सम्भव छ भनेर शिक्षा दिनुपर्छ हामीले। राई थप्छन्, नेपाली साउदीमा इट्टा बोक्छन् तर नेपालमा मेहनत गर्न मान्दैनन्। आफूले कोरियामा मेहनत गर्ने सिप सिकेको बताउँदै राई भन्छन्, खुब दुःख गरेर अनुभव बटुले। विदेशमा त लाइफ रोबोटको जस्तै हुने रहेछ। दिनको 18 घण्टासम्म ड्युटी गरे। कोरियामा उनको जीवन व्यस्त मात्रै थिएन, माया र सम्मानको पनि अभाव थियो। यहाँ हामीलाई सबैले इज्जत गर्छन्, तर त्यहाँ हामीलाई कसले चिन्छ र? राईले नेपाल फर्कनुको अर्को कारण खोले। अहिले राई बिहान 6 बजेदेखि नै कोरियन भाषा पढाउँछन्। त्यति मात्र होइन, उनी कोरिया जानुभन्दा पहिला दिइने EPS सम्बन्धी तालिम पनि चलाउँछन्। अहिलेसम्म 70,000 मानिसलाई तालिम दिइसकेको राई बताउँछन्। त्यसपछि उनी आफ्नो ट्राभल एजेन्सी पुग्छन्। समय मिलेसम्म उनी सुकलाई सहयोग गर्न पार्लर पुग्छन्। 2066 सालमा पहिलो पटक नेपाल आएकी सुकलाई पनि नेपाली भाषाको मोह चढ्यो। निकै मेहनतले उनले नेपाली सिकिन्। पेसा मात्र होइन, जीवन चलाउन पनि सहज भयो। सुक भन्छन्, कोरिया पनि पहिला विकसित थिएन, नेपालमा पनि काम गर्ने हो भने असम्भव केही छैन। तर नेपालका मान्छे अल्छी भएको सुकको गुनासो छ। उनी पनि 50 वर्षमा टेकिसकेकी छिन्। कोरियामा भन्दा नेपालमा रमाइलो लाग्छ उनलाई। उनी भन्छन्, कोरियामा मानिस अति व्यस्त हुन्छन्, तर नेपालमा आफ्नो परिवारसँग बसेर आरामले काम गर्न पाइन्छ। पार्लरमा 30 वर्ष लामो अनुभव सँगालेकी सुक नेपाली ग्राहकप्रति कृतज्ञ छन्। उनले थपिन्, नेपाली ग्राहकहरू कुरेर बसिदिन्छन्, आज समय छैन भोलि आउनुस् है भन्दा आइदिन्छन्, तर कोरियनको त्यस्तो बानी नभएको सुक बताउँछिन्। सुकको नेपालीसँग काम गर्दाको अनुभव भने फरक छ। उनले भनिन्, यहाँका स्टाफहरू अल्छी छन्, काम गर्दा खासै ध्यान दिँदैनन्। काम सिकाउँदा पनि स्टाफले ध्यान दिएर सिक्दैनन्, लापरवाही गर्छन्। तर कोरियामा यस्तो हुँदैन, उता मन दिएर सिरियसली काम सिक्छन्। परिवार सम्हाल्ने जिम्मेवारी गोविन्द र ली दुवैको काँधमा छ। कामसँगै।
उनले भनिन्, सासू ससुरा रोगी हुनुहुन्छ, दुईवटी छोरी पनि छन्, सबै कुरा ब्यालेन्समा राख्न गाह्रो हुने रहेछ। विदेशमा सिप सिक्ने, स्वदेशमा त्यसको प्रयोग गरेर आम्दानी गर्ने गोविन्दको मान्यतामा उनी पनि सहमत छिन्। भन्छिन्, विदेशमा सिप सिक्नुस् तर आफ्नै देश नेपालमा आएर केही गर्नुस्। दैनिक हजारौं युवाहरू नेपालमा पैसा कमाउने ठाउँ नभेटेर विदेशिएको देख्दा दुःख लाग्छ उनलाई। व्यवसायको कुरा गर्नुपर्दा 12 वर्ष अघिदेखि सञ्चालनमा आएको ब्युटी सैलुन हप्ताको 7 दिन खुल्छ र यहाँ प्रयोग हुने सामान पनि गोविन्दले कोरियाबाटै ल्याउँछन्। सेवा र सामानमा सम्झौता नगर्ने उनको भनाइ छ। सुक भन्छिन्, भोलम स्ट्रेट डिजिटल पम्प छन्, हामी कहाँ जुन प्रविधि छन् अन्य ब्युटी पार्लरमा छैनन्। पार्लरमा अन्य 3 जना स्टाफ पनि छन्। कोरियामा 20 वर्षसम्म पार्लरमा काम गरेकी सुकलाई नेपालीको परम्परा र रीतिरिवाज पनि राम्रो लाग्छ। आफ्नो पार्लरमा नेपाली सेलिब्रेटी पनि आएको देख्दा दङ्ग छिन् सुक। नेपाली लगायत चिनिया, जापानी अनि कोरियन ग्राहकहरू पनि आउने सुक बताउँछिन्।